कमलामाई नगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको वास्तविक लगत तयार गरी अभिलेखीकरण गर्ने कार्य अन्तिम चरणमा पुगाएका छन्। आवासविहीन नागरिकका परिवारलाई भूमि उपलब्ध गराई योजनाबद्ध, एकीकृत र सुरक्षित बस्ती निर्माण गर्न कृषि कार्यमा संलग्न भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई कृषिका लागि जमिन उपलब्ध गराउने वा स्वामित्व कायम गर्न भू उपयोग योजना कार्यान्वयनमा सहजीकरण गरी व्यवस्थित बस्ती निर्माण र उत्पादन तथा उत्पादकत्व वृद्धिमा योगदान पुर्याउन र जोखिम क्षेत्र लगायत कानूनले बस्न वा खेती गर्न नहुने भनी तोकेको स्थानमा बसोबास गरेका वास्तविक भूमिहीन परिवारलाई योजनाबद्ध ढङ्गले स्थानान्तरण गर्नुका साथै अन्यायपूर्ण भूस्वामित्वको कारणबाट सिर्जित शोषणमूलक श्रम सम्बन्ध र विभेद अन्त्य गर्ने उद्देश्यका साथ यो थालनी गरेका हुन्।
उहाँहरूले जहिले पनि गर्दाखेरि प्रचलित ऐन नियम र पछि आफूलाई पनि असर नपर्ने गरी अब उहाँ भन्नुहुन्छ यो जग्गाको काम भनेको मरिसकेपछि पनि असर पर्ने हुन्छ भन्ने कुरो सुनिन्छ। त्यो भएको हुनाले कोही रिसायो, कोही करायो, कोही जनप्रतिनिधिले यसो भन्नुभयो उसो भन्नुभयो भन्ने भन्दा पनि जे गर्नुपर्ने त्यो चाहिँ काम गर्नुपर्छ। हामीलाई तपाईँहरूले काम गर्न नै राखेको, नगर्नलाई भने होइन, तर गर्न नहुने काम चाहिँ तपाईँ हामीलाई डाइरेक्ट हामीलाई इन्फर्मेसन गर्नुहोस्, उमेशजीलाई गर्नुहोस् अथवा हाम्रो साथीहरूलाई गर्नुहोस्। हामी के गर्नुपर्छ, कसलाई के भन्नुपर्छ त्यसमा चाहिँ हामी गर्छौँ।
कमलामाई नगरपालिका विमान अभिलेखीकरण केन्द्रको तर्फबाट अहिले हामीले यो ऐलानी जग्गा अभिलेखीकरण केन्द्रको कार्यहरू सुरुवात गरेको लगभग हामी 26 महिनामा आइसकेका छौँ। यो 2075 77कै हिसाबमा र 75 हिसाब दुईवटा हामीसँग कार्यविधि छ। 75मा हाम्रो नगरपालिकाले यसलाई चाहिँ ऐलानी जग्गा अभिलेखीकरण कार्यविधि 2075लाई कार्यान्वयन गरिरहँदाखेरि अहिले हामी भूमि ऐन आयोगको पनि 2077लाई पनि आधार मानी काम गरिरहेका छौँ। यो सन्दर्भमा दुईटा सन्देश हामीले दिन खोजिरहेका छौँ। एउटा सन्देश, मूल सन्देश चाहिँ अहिले हामीले अनुसूची 3 र 4 दुईटा जुन प्रयोग भएको छ, भूमि आयोगले जुन दिएको छ, त्यो आयोगको प्रयोगको तर्फबाट चाहिँ हामीले गर्नुपर्ने कार्यहरू सम्पन्न भएको छ। अब यसबाट हामी एउटा निशान नम्बर दिन्छौँ। त्यो निशान नम्बरको आधारमा सबैको सूचीकृत भइसकेपछि हाम्रो आफूले निवेदन गरेको हिसाबमा चाहिँ अब कसरी बढाउन सकिन्छ भन्ने सम्बन्धित वडा कार्यालय र भूमि ऐन सम्बन्धी भएको यो केन्द्रबाट तपाईँहरूलाई आवश्यक जानकारी लिन सक्नुहुन्छ। नम्बर 2 चाहिँ अहिले त्यही केन्द्रको आधार र हाम्रो 2075 को कार्यविधि अन्तर्गत चाहिँ विभिन्न वडाहरूमा चाहिँ विभिन्न वडा भन्नाले अहिले 6वटा वडामा चाहिँ यो ऐलानी सर्वेक्षण कार्यहरू भइरहेको छ। त्यो ऐलानी सर्वेक्षण कार्यहरूमा खटिएका जुन नापी सर्वेक्षकदेखि लिएर सबै कर्मचारीहरूले जुन गर्नुभएको छ, त्यसमा चाहिँ भोगचलन गरी आएको जग्गा जुन चाहिँ आवेदकको रूपमा रहिरहनु भएको छ, त्यो आवेदक रहेको व्यक्तिहरूले चाहिँ आफ्नो कमौट आवत कमौटको रूपमा रहेको 4 किल्ला प्रमाणीकरण गरी अघि बढ्नुपर्ने हुनाले त्यो सन्दर्भमा यहाँहरूको यथाशक्य सहयोग छ। त्यो अन्तर्गत हाम्रो वडाध्यक्षज्यूको संयोजकत्वमा समिति पनि गठन भइसकेको हुनाले त्यो अन्तर्गत चाहिँ यहाँहरू सबैजना सहयोग गरिदिनु हुन लागिदिनु हुन अनुरोध छ। र उक्त सम्बन्धमा कुनै कुनै किसिमको जानकारी चाहिए अथवा त्यस सम्बन्धमा धेरै कुराहरू पनि र बुझ्नु परेमा पनि विमान अभिलेखन केन्द्र इकाइ विमानले पनि त्यसको कार्यहरूमा सहजीकरण गरिरहेको छ। सोको निम्ति पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुराहरू मैले जानकारी दिन चाहन्छु। धन्यवाद।
हाम्रो यस कमलामाई नगरपालिकामा चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोगले सूचना निकाल्नुभन्दा अगाडिदेखि नै नापनक्साको कार्यक्रम सुरु भए पनि हाम्रो भूमि सम्बन्धी समस्या समाधान आयोगले चाहिँ 2077 माघ 9 गते एउटा राष्ट्रिय पत्रिकामा सूचना निकालेको छ, 35 दिने सूचना। उक्त सूचनाको म्याद सकिसक्दा पनि धेरै जनताहरूले चाहिँ, धेरै जग्गा धनीहरूले, अव्यवस्थित बसोबासीका जनताहरूले, सुकुम्बासीका चाहिँ जग्गा धनीहरूले चाहिँ फर्महरू नभरेको, सूचना नपाएको कारण चाहिँ एउटा के छ भने सूचना प्रचार प्रसार धेरै भएको, तर यसलाई चाहिँ यो हुन्छ हुँदैन, कस्तो यो के हो भनेर चाहिँ सबै कुराहरू नबुझेको कारणले उहाँहरू धेरैजनाले फर्म भर्नै बाँकी राख्नु भएको छ। अब त्यो फर्म चाहिँ सबैजनाले आएको फर्म जग्गा ननापे पनि आएको फर्म चाहिँ भरेर जानुभयो भनेदेखि जग्गा भनेको यो महिना छुट्यो भने वैशाखमा नाप्न पनि मिल्यो, चैतमा नाप्न पनि मिल्यो।
तर आयोगको फर्मको सूचनाको मिति सकिएपछि त्यो आयोगले फेरि फर्म भर्नलाई चाहिँ त्यो सूचनाको मिति पठाउँदैन। त्यसको लागि चाहिँ जग्गा पछि नापौँला, फर्म भर्न चाहिँ नछुटाउनु होला भनेर मैले सबैलाई जानकारी गराएको छु। एउटा कुरा। अर्को कुरो, स्थानीय जति जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो वडाभित्रका जति बसोबास गरेका अव्यवस्थित सुकुम्बासी यिनीहरूलाई जग्गा धनीहरूलाई चाहिँ एउटा सूचना प्रचार प्रसार गरेर समयभित्र चाहिँ त्यो फारम भराएर जग्गा नापजाँच गराएर जानुभयो भने उहाँहरूको वडाको सम्पूर्ण कामहरू क्लियर भएर आयोगमा जान्छ र आयोगले जति सक्दो चाँडो चाहिँ त्यो कार्यक्रम अगाडि बढाएर पूर्जा बनाउने कार्यक्रम अगाडि बढाउँछ। यदि त्यो भएन, जनप्रतिनिधिबाट अथवा वडा स्तर अथवा चाहिँ नगरपालिका स्तरबाट भएन, कर्मचारी मात्रै तातिएर गयो भनेदेखि पनि मात्रै त्यो काम चाहिँ सम्भव छैन, अगाडि बढ्नको लागि सम्भव छैन। त्यसको लागि चाहिँ जग्गा धनी, जनप्रतिनिधि, कर्मचारी यो सम्पूर्ण टिम चाहिँ मिलेर काम गर्नु पर्यो, सूचना प्रचार प्रसार गर्नु पर्यो। एउटा निश्चित समयभित्र गर्नुपर्ने कार्यहरू गर्दै जाने हो भनेदेखि यो सम्पूर्ण यो देशभरिका स्थानीय तहमध्ये मलाई जहाँसम्म लाग्छ कमलामाई नगरपालिका पहिलो र दोस्रो पक्का छ, पहिलो हुनलाई हामी लागिराखेको छौँ। हस्, धन्यवाद।
यस कार्यमा कमलामाई नगरपालिकाबाट खटिनुभएका अमिनी लगायतका प्राविधिक टोलीलाई सक्दो सहयोग गरेर जग्गा निसङ्कोच नाप्न अनुरोध समेत गर्नुभएका छन्।
कमलामाई नगरपालिकाले यो नगरपालिका क्षेत्रभित्र अव्यवस्थित र ऐलानी जमिनमा बसेका मान्छेहरूको व्यवस्थापन गर्ने भनेर कमलामाई नगरपालिकामा जुन बेलामा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि चुनावी अभियानमा यो कुरा राखेका थियौँ, त्यही मुताबिक कमलामाई नगरपालिकाले 2075 सालबाटै अव्यवस्थित बसोबास र ऐलानी जमिन सम्बन्धी चाहिँ कार्यविधि बनाएर कमलामाई नगरपालिका अगाडि बढ्यो र त्यो अगाडि बढिसके पछाडि अहिले 2076मा नेपाल सरकारबाट पनि जुन भूमि आयोग गठन भएको छ, त्यो आयोग गठनको कार्यविधि र कमलामाई नगरपालिकाको कार्यविधिलाई मिलाएर अहिले कमलामाई नगरपालिकाको आफ्नो नगरपालिका क्षेत्रभित्रमा रहेका 14वटै वार्डमा टोलीहरू पुगेर जग्गा नाप्ने काम भइरहेको छ। कैयौँ वार्डहरूमा जग्गा नापेर सम्पन्न भइसकेको छ भने थोरै वार्ड मात्रै बाँकी छन् र यो थोरै वार्डलाई पनि चैत मसान्तसम्ममा जग्गा अभिलेखीकरण गर्ने कार्यलाई समापन गरेर वैशाखको दिनबाट चाहिँ अब कमलामाई नगरवासीका भूमिहीन वा अव्यवस्थित बसोबासलाई चाहिँ लालपूर्जा वितरण गर्ने अभियानमा कमलामाई नगरपालिका लाग्नेछ।
यसलाई थप व्यवस्थित गर्न अझै के गर्नुपर्छ कमलामाई?
यसलाई थप व्यवस्थापन गर्नको लागि जुन ढङ्गले अहिले अव्यवस्थित बसोबासहरू बस्नु भएको छ, ती मान्छेहरू यो लगत सङ्कलनमा पनि कैयौँ ठाउँमा छुट्नु भएको हुनसक्छ, कैयौँ वार्डहरूमा त्यस्तो थाहा नपाएको हुन सक्नुहुन्छ। उहाँहरूको व्यवस्थापन गर्नको लागि चाहिँ अब यो आयोग गइसकेपछि अलिक चुनौती छ। यो चुनौतीलाई पनि हामीले सकभर यो बिचमा व्यवस्थापन गर्न जरुरी छ। किन भन्दा योलाई व्यवस्थित गर्न चाहिँ गाउँमा रहेका जनप्रतिनिधिहरू, राजनीतिक दल, नागरिक समाजले चाहिँ अहम भूमिका निर्वाह गरिदिनु भयो भने यो सम्पन्न गर्नको लागि सहज हुन्छ।
लाभग्राही र सेवाग्राहीहरूले यसमा गर्नुपर्ने, कमलामाई नगरपालिकालाई गर्नुपर्ने सहयोग र भूमिका के छ?
यस्तो सेवाग्राहीहरूले जुन ढङ्गले उहाँहरू अव्यवस्थितमा बस्नु भएको छ, उहाँहरूले अलिकति कमलामाई नगरपालिकाको सूचनालाई हेरेर कसो थाहा नपाउनु भएको छ भने पनि उहाँहरूलाई थाहा दिने काम गर्नुपर्छ। हामी जनप्रतिनिधिले वा नागरिक समाजहरूले दिएर सेवाग्राही लाभग्राहीहरू जुन जसले लाभ पाउनुपर्ने थियो ती लाभ लिने मान्छेहरूलाई सूचना गरिदिनुपर्छ भने जुन सेवाग्राहीहरू हामीहरू अहिले जुन जुन गाउँ गाउँमा गएका छौँ, उहाँहरूले त्यस्ता खालका मान्छेको चाहिँ आइसके पछाडि उहाँहरूको निवेदन परिसकेपछि त्यसको व्यवस्थित ढङ्गले नापजाँच गरिदिने र उनीहरूलाई यो अभिलेखीकरण सम्बन्धी चाहिँ जानकारी गराउने काम चाहिँ उहाँहरूले गर्नुपर्छ।